संविधानले चाहिँ के भने दिएको हक अधिकार हुँदा हुँदै पनि त्यो अधिकारलाई प्रयोग गर्ने गरिएन र त्यो चाहिँ के भने तहरामा राखेर चाहिँ के भने काम गरियो र संविधानले हामीलाई असल तरिकाको चाहिँ के भने शिक्षा दिइरहेको अवस्था छैन। त्यसले गर्दा
आज तपाईँहरू संविधान दिवसको दिनै तपाईँहरू आन्दोलनमा आउनुपर्नेको खास कारण चाहिँ के हो?
हामी खासै यसरी आन्दोलन आउनुपर्ने कारण भनेको यही हो। संविधान दिवसको दिन हामी घर घरमा सरकारले भन्दैछ कि बत्तीहरू बालेर झन्डाहरू फरफराएर चाहिँ तपाईँहरूले बाहिर आउन संविधानलाई स्वागत गर्नु भनेर उहाँहरूले भन्नुभएको छ। तर हामी चाहिँ किन बाहिर छौँ र हामीसँग झन्डा हामीले झन्डा किन लिएका छैनौँ भन्दाखेरि संविधान चाहिँ हामी दलितहरूको पुस्तक छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ के भने यो आज हामीले चाहिँ के भने यो चाहिँ जुन अहिले खगेन्द्र सुनारले चलाउनु भएको जुन चाहिँ एउटा अनलाइन आन्दोलन छ, हामी यसलाई नै साथ सहयोग दिनको लागि हामी यस आन्दोलनमा सहभागी भएका छौँ।
यहाँ आउनु आन्दोलनमा आउनु भएको सबैजना दलितै हुनुहुन्छ? तपाईँ नेपालभरका दलित हुनुहुन्छ कि यहाँ बस्ने यहाँ रहने मात्रै हुनुहुन्छ?
विश्वका संसारमा धेरै मानिसहरू छन्, त्यसभित्र पनि हामी प्रायः जस्तो चाहिँ अब यो हाम्रो जुन चाहिँ एउटा संस्कार संस्कृति छ नि, त्यो संस्कार र त्यो संस्कृतिबाट चाहिँ हामी अलिकति मिचिएको अवस्था छ, परिएको अवस्था छ, जातीय स्वार्थमा गाडिएको अवस्था छ। र हामीलाई चाहिँ सरकारले चाहिँ के भन्दाखेरि यही के भने संविधानलाई टेकेर अहिले संविधान लेखेको छ र त्यसले हाम्रो लागि चाहिँ के भने संविधानमा चाहिँ के भने कामहरू चाहिँ जुन कुरो गरेको छ तर हाम्रो लागि सही छैन। धन्यवाद।
आफ्नै छ।
कस्तो साधारण व्यक्तिले पनि बुझ्ने गरी होइन, तपाईँहरूको माग चाहिँ थोरै भन्नु पर्दाखेरि साधारण व्यक्तिले बुझ्ने गरी कस्तो खालको माग हुन् तपाईँहरूका?
हाम्रोमा केही पनि छैन। दलितलाई खै राज्यमा दलित हुनपर्छ, दलितको लागि केही पनि छैन नि त। विशेष गरी एउटा खगेन्द्र सुनारले एउटा यो मलाई चाहियो भन्नुभएको छैन नि त, होइन? दलितलाई खै भन्दा राज्यमा दलित हुन पर्यो सबै ठाउँमा, होइन? गैर दलितै छ, हाम्रो लागि त छैन नि त कोही पनि।
दलितले तपाईँहरूको लागि भनेर विशेष कोटाहरूको पनि एउटा आयोजना गरेको छ, दलितले एउटा प्राथमिकता दिनुपर्छ, भेदभाव गर्नुपर्छ भनेर योभन्दा अगाडिको संविधान पनि लेखिसकेको छ होइन। तर आज तपाईँको भेदभाव पनि अन्त्य गर्नुपर्छ, विभेद भयो भनेर आन्दोलन गरिरहनु भएको छ, अहिलेसम्म कार्यान्वयन भएको छैन।
त्यसलाई भन्ने मात्रै हो नि। हजुर, कार्यान्वयन भएको छैन नि, लागू भएको छैन, कोटा छुट्याइदिएको छ अनि त्यसलाई चाहिँ लागू गरेको छैन नि त, छैन।
भनेपछि दलितहरू आजसम्म दबिएका छन्, पीडित छन्। राज्यले तपाईँहरूलाई माथि चाहिँ एउटा जसरी तपाईँहरूले आन्दोलनमा एउटा साङ्गा लगाइरहनु भएको छ, त्यसरी तपाईँले बाँधिरहनु भएको छ तपाईँको गुनासो।
हो, त्यही।
के भन्न चाहनुहुन्छ यो सरकारले आजको आन्दोलनको दिनमा तपाईँ सरकारसँग के भन्न चाहनुहुन्छ? कसरी उहाँसँग आफ्नो माग पूर्तिको लागि चाहिँ आफ्नो मागलाई अगाडि बढाउनुहुन्छ?
सरकारसँग के भन्न चाहन्छु भने यत्रो यो 44 दिनको घाम पानी नबनिकन कसरी दाइले दुःख गर्नुभएको छ नि, अनि दलितलाई खै भन्ने कुरा सब सुन्नु पर्यो सरकारले, सुनेर
अब के हुन्छ त? अब आजको दिनमा पनि तपाईँले यत्रो आन्दोलन गरिरहनु, माग सुन्नै भएन भने अब चाहिँ के हुन्छ, कसरी अघि बढ्नुहुन्छ?
अब त त्यसपछि के हुन्छ भन्ने कुरा एकदमै खतरा नै हुन्छ। के भन्दा सबै दलितहरू शान्त नै छ होइन, कुरा भएन भने जे पनि नै हुन।
धन्यवाद हजुर, धन्यवाद।
ल।
जाजरकोटको प्रमुख जिल्ला अधिकारीको सिडिओ कार्यालयमा उहाँले भोक हडताल दिनुभयो। उहाँलाई गोली हान्ने आदेश गरियो। डाक्टरले पोस्टमार्टम गर्न मानेन। अनि हामी सबै देशैभरिबाट यसरी जाग्यौँ अनि हामी देशैभरिबाट लाग्यौँ। कृपया हाम्रो यो टिमका एकजना हुनुहुन्छ, तपाईँहरूले संयोजन गरेर बाजाको टिमलाई अगाडि ल्याइदिनुहोस् अलिकति। अनि टी सर्ट स्टेजको यो बायाँ साइडमा आउनुभयो भने तपाईँ टी सर्टमा आउने साथीहरूलाई यहाँ टी सर्टको व्यवस्था छ।
कृपया साथीहरू, अब यो।
सबैजनाले हाम्रो जति स्वयंसेवक साथीहरू हुनुहुन्छ, कालो टी सर्ट लगाएर बस्नु भएको साथीहरू कृपया बाहिर छेउछेउमा बसिदिनुहोस् है तपाईँहरू, किनभने तपाईँहरू हाम्रो एकदमै गाउँबाट बस्तीबाट ऊर्जासँग आउनुभएका सम्पूर्णलाई सुरक्षा गर्ने जिम्मा तपाईँहरूको छ। जतिले कालो टी सर्ट लाउनु भएको छ तपाईँहरू यो मार्चको पछाडितिर बसिदिनु होला। त्यो स्टेजको पछाडि पनि हाम्रो थुप्रै साथीहरू हुनुहुन्छ, स्वयंसेवक साथीहरूले समन्वय गरिदिनु होला उहाँहरूसँग। हामी र्यालीमा एकदमै अनुशासित ढङ्गले गीतबाट, गजलबाट, सङ्गीतबाट हामीले प्रशंसा गर्नेछौँ राज्यलाई, हामी आवाजबाट प्रशंसा गर्नेछौँ राज्यलाई। अघि नै हाम्रो संयोजकले भन्नुभएको छ, कहीँ कतै केही भइहाल्यो भने कतै सवाल गर्नेछौँ। त्यसैले कृपया साथीहरू, हाम्रो स्वयंसेवक साथीहरू एकदमै हामीले हाम्रो सुरक्षाकर्मी साथीहरूलाई पनि सहयोग गरौँ। सबै मान्छेहरू गाडीभन्दा पछाडि कृपया, पञ्चबाजाको टोली गाडीभन्दा पछाडि, पहिला गाडी जानिदिनुहोस्, गाडीभन्दा पछाडि पञ्चबाजाको टिम। युवा साथीहरू तपाईँहरू सबैजना आज प्रहरी बनेर सहयोग गर्नुहोस्। हामी राज्यलाई सहयोग गर्न आएका हौँ, हामी दुःख दिन आएका होइनौँ, हामी प्रश्न गर्न आएका हौँ।
संसारको दलित।
संविधान बन्यो, ए सरकार बन्यो, ए सरकार बन्यो, ए न्यायालय बन्यो, ए न्यायालय बन्यो, ए सरकार बन्यो, ए संविधान बन्यो, ए सरकार बन्यो। सबैले सिटी।
भवन सामने से करेन्ट लागिरहेको करेन्ट तार छ नि।
अगाडिबाट लागेको अब एकैछिन संयमित भएर तपाईँहरू सबैजनाले सुनिदिनु हुनेछ। यो गाडीभन्दा पछाडि सरेर बसिदिनु होला। कोही पनि प्रवेश नगर्नु होला। यो बिचको ठाउँ मिडियाका साथीहरूलाई दिउँ। अनि यता यो रातो ठाउँ यहाँ मान्छेहरू सहभागी नभइदिउँ। यो क्यामेरा लिएर रातो।